आजकल मेरो फेसबुकमा पुरै एउटा नाम मात्र गुन्जिरहेको छ चारैतिर, सरिता गिरी, सरिता गिरी, सरिता गिरी। मलाई धेरै साथीहरूले भिडियो हेर, सरिता गिरीको भिडियो हेर भनेर पहिल्यैदेखि मेसेज गरिरहेको थियो। तर गाइज मैले इग्नोर गरिरहेको थिएँ कि मलाई त यार किन लिने, बिचमा को हो सरिता गिरी, मैले चिनेको पनि थिएन। तर गाइज वेट, जब मैले हिजो सरिता गिरीको भिडियो हेरेँ नि दिमाग पुरै हल्लिरहेको छ गाइज। नै यार गाइज, नै नेपालको बच्चा बच्चालाई पनि थाहा छ होला कालापानी र लिपुलेख नेपालको हो भनेर। र गाइज कुरा त्यहाँसम्म मात्र छैन, सरिता गिरीले नेपालको पार्लियामेन्टमा गएर पुरै नेपाली ल्याङ्ग्वेज युज नगरिकन हिन्दी ल्याङ्ग्वेज युज गरेर आफ्नो स्पिच भनिरहेको छ। विश्वास लागेन? हेर भिडियो।
महिला सावित्री, जो कि अभी तुरंत जिसने अपने एक बच्चे को जन्म दिया था, लेकिन संतान का सुख भोगे बिना मृत्यु उसकी हुई। मैं उसके प्रति इस देश की हरेक माताओं की तरफ से हार्दिक श्रद्धांजलि व्यक्त करती हूँ।
श्रद्धाञ्जली त ठिक छ आन्टी, तर हिन्दी ल्याङ्ग्वेज किन नेपाली पार्लियामेन्टमा युज गर्नु पर्यो? यदि तपाईँलाई नेपाली आउँदैन भने तपाईँ कसरी पार्टीको भाइस चेयरपर्सन हुनुभयो? नै यार गाइज नै, पहिला त इन्डियाले पुरा लिपुलेख लिम्पियाधुराबाट जाने बाटो बनायो तिब्बत, अहिले फेरि यहाँ संसद भवनभित्र पनि हिन्दीको प्रचार भइरहेको छ। वाह। न यार, नेपाली भन्ने एउटा ल्याङ्ग्वेज छ कि छैन, जुन भाषा छ कि छैन, पुरै नेपालले बुझ्छ यार नेपाली ल्याङ्ग्वेज, हिन्दी किन बोल्नु पर्यो? कि इन्डियासम्म सुनाउनु पर्यो कुरा? र गाइस तिमीहरूलाई यदि थाहा छैन को हो यो सरिता गिरी, कहाँबाट आयो, कसरी भयो भन्ने थाहा छैन भने सरिता गिरी जन्मेको ठाउँ चाहिँ इन्डिया हो। इन्डियाबाट नेपालको नेपाली मान्छेलाई बिहे गरेर नेपालको सिटिजनसिप पाएको हो। त्यो सिटिजनसिपलाई चाहिँ नेपालीमा भन्छ अङ्गीकृत नागरिकता मेबी। सो गाइस चाहिँ नि अहिले सरिता गिरी चाहिँ नेपाल सद्भावना पार्टीको चेयरपर्सन, भाइस चेयरपर्सन हो। यार भाइस चेयरपर्सनले कसरी हिन्दी ल्याङ्ग्वेज युज गर्नु सक्छ यार? नेपालको पार्टीको भाइस चेयरपर्सनले हिन्दी ल्याङ्ग्वेज युज गरिरहेछ। र जुन यो टपिकमा पहिला कन्ट्रोभर्सी क्रिएट भयो, त्यसपछि सद्भावना पार्टीको भाइस चेयरपर्सनले फेरि युज गरे हिन्दी नेपालको पार्लियामेन्टमा।
मैं वैसी भाषा प्रयोग नहीं करूंगी, मैं प्रेम से अपनी बात कहूंगी सभामुख महोदय। और मैं बहुत प्रेम और सद्भाव और आग्रह के साथ ये कहना चाहती हूं कि इस मंतव्य को रिकॉर्ड किया जाए और नेपाल के कानून के अनुसार यह हेट स्पीच कानूनी कार्रवाई के लिए पर्याप्त होता है। और मैं सरकार का ध्यान आकर्षण कराती हूँ, गृह मंत्रालय का ध्यान आकर्षण कराती हूँ कि इसको रिकॉर्ड में लेके और कानूनी प्रक्रिया को आगे बढ़ाया जाए।
नहीं आंटी, आप बीजेपी पार्टी ज्वाइन किया जाए और उधर ही बैठा जाए, किनकि हिन्दी इन्डियाको पार्लियामेन्टमा युज हुन्छ, नेपालको पार्लियामेन्टमा होइन। आन्टी, जब तपाईँले हिन्दी ल्याङ्ग्वेज नेपालको पार्लियामेन्टमा युज गरिरहनु भएको छ त तपाईँलाई कहाँबाट गुड स्पिच आओस्? कुन नेपालीले सहन सक्छ, कुन नेपालीले कि हिन्दी ल्याङ्ग्वेज नेपालको पार्लियामेन्टमा युज भइरहेछ? कि त यो आन्टी पहिल्यैदेखि इन्डिया बसेर नेपाली नजानेको हो कि?
संसद का वक्तव्य पढ़ के अपना वक्तव्य देती हैं या मीडिया में जो प्रायोजित ढंग से वक्तव्य आता है उसको कहती हैं। मैंने कहा है भारत और चीन दोनों देश के साथ संवाद करके बात आगे बढ़ाई जाए, और थोड़ी देर के बाद मीडिया ने भारतलाई नसोधिकन नक्सा नबनाउने ये कहा कि प्राय
नयाँ नेपाली बोल्न आउँदो रहेछ त किन जबरजस्ती हिन्दी ल्याङ्ग्वेज युज गर्नु पर्यो नेपाली पार्लियामेन्टमा? कसले सहन्छ? मलाई आन्टीलाई एउटा कुरा भित्रैदेखि भन्नु मन लाग्यो कि
Chamcha of Modi.
Guys, अब आउँछ मेरो फेभरेट पार्ट, जब ऋषि धमला र सरिता गिरीको इन्टरभ्यू आउँछ त्यसो चाहिँ अब के हुन्छ?
अब दंगल होगा।
सो गाइस, ढिला नगर्दै let's get into the video.
कार्यक्रममा स्वागत गर्न चाहन्छु सरिताजी। आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ माथि त आक्रमण सुरु भयो नि पछिल्लो समय, तपाईँले किन हिन्दी भाषा बोल्नुभयो नेपालको पार्लियामेन्टमा? नेपाली भाषा बोल्दा हुन्थेन?
हिन्दी नेपालको भाषा हो र हामी
के हिन्दी कुन देशको भाषा हो?
हिन्दी नेपालको भाषा हो र हामी
नै यार गाइस, यत्रो वर्षदेखि हामी यहाँनिर चुतिया काटिरहेको थियो आफ्नो नेपाली भाषा बोलेर। नेपाल त इन्डियाको ल्याङ्ग्वेज हो त्यसो भए। नै, हिन्दी नेपालको ल्याङ्ग्वेज हो, हिन्दी नेपालको ल्याङ्ग्वेज हो। नै त्यसो भए त यहाँनिर तामाङहरूले त मराठी बोलिरहेको हुन्छ होला, राई लिम्बूहरूको ल्याङ्ग्वेज त पन्जाबी होला र बाहुन छेत्रीको ल्याङ्ग्वेज चाहिँ बङ्गाली होला। नै यो आन्टीलाई देखेर भित्रदेखि एउटा मात्र कुरा भन्नु मन लाग्यो कि
Chamcha of Modi.
नेपालको संविधानमा कतै पनि लेखेको छैन कि हिन्दीमा बोल्नुहुन्न र पछिल्लो जनगणनामा चाहिँ हिन्दी चाहिँ नेपालमा बोलिने भाषा हो। 123 कि 125 भाषामध्ये 19औं नम्बरमा चाहिँ 19th नम्बरमा चाहिँ हिन्दी हो।
त्यसो भए 20 नम्बरमा चाइनिज होला, 21 नम्बरमा चाहिँ कुन छ त त्यसो भए? 21 नम्बरमा त जापानिज छ। भोलिदेखि पार्लियामेन्टमा जापानिज र चाइनिज बोल्न थालिदिने त्यसो भए। सो गाइस, अब यहाँसम्म भिडियो हेरिसक्यो त कमसेकम मन परेर हेऱ्यो होला। त्यही भएर गाइस सब्सक्राइबलाई थिचेर बेल आइकनलाई टिडिङ्गा बजाइदिनु, किनकि जब पनि मैले नयाँ भिडियो अपलोड गर्नेछु तिमीहरूको मोबाइलमा पनि टिडिङ्गा बजेर नोटिफिकेसन आउँछ।
नेपालले भारतसँग कुरा पनि नगरिकन, वार्ता पनि नगरिकन यदि यस्तो नक्सा चाहिँ बनाउँछ।
नै जुन मान्छेले बीजेपी पार्टी जोइन गर्नुपर्ने हो त्यो नेपाल सद्भावना पार्टीमा आएर जोइन भएपछि यस्तै हुन्छ।
होइन, आफ्नो देशको नक्सा बनाउनलाई भारतलाई हामीले सोध्नुपर्छ सरिताजी?
लिम्पियाधुरा नेपालको भूभाग हो। अब नेपालीको चाहना अनुसार नयाँ नक्सा जारी गरेर त्यहाँ राख्नको लागि भारतलाई सोध्नुपर्छ हामीले।
त्यो तपाईँको भनाइ हो। लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिनँ, तपाईँले भनेर हुन्छ। धुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिनँ, तपाईँले भनेर हुन्छ।
कसरी स्वीकार्छ त? कसरी? इन्डियामा बसेपछि इन्डियाकै भनेर त स्वीकार्छ नि, होइन? र गाइस, मलाई यो कुरा सुन्दा भित्रबाट खुन यस्तो तातेर आएको थियो कि मलाई एउटा मात्र कुरा गर्नु थियो, तर मैले युट्युबमा भिडियो हेरेर चित्त बुझाएँ त्यो कुरा।
धुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिनँ, तपाईँले भनेर हुन्छ।
म त स्वीकार्छु, नेपाली जनताले स्वीकारेका छन्। लिम्पियाधुरा नेपालको हो।
So guys, thank you so much for watching this video till the end. Video मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु, होइन गाइस? टक्क लगाएर म अर्को भिडियो लिएर छिटै नै आउनेछु। त्यतिन्जेलको लागि चाहिँ जय